राइसोल्टी, अनि तपाईँको विचारमा चाहिँ अहिले यो अल खोर बेन्च कस्तो लागिरहेछ, अल नखिल बेन्च भन्ने ठाउँ चाहिँ कस्तो लागिरहेछ त?
यो तपाईँको अल खोर बेन्च बिच चाहिँ होइन यो, होइन यो तपाईँको अल नखिल बिच हो कि।
हजुर।
बुझ्नुभयो नि, निकै रमाइलो अनुभव भइरहेको छ होइन। अब हामी धेरै टाढा देशबाट यो परदेशमा आएका छौँ होइन। कहाँ कहाँका साथीभाइहरू हामीले भेटेका छौँ होइन। निकै रमाइलो तालले होइन आज जिन्दगी बिताइरहेका छौँ होइन। धेरै दुःख पीडाहरू बिर्सेर आज केही हदसम्म रमाउने कोसिस गरिरहेको छ, जमर्को गरिरहेको छ होइन। निकै रमाइलो लागिरहेको छ। तपाईँको यहाँ अल नखिल बिचमा अब होइन तपाईँको लाइट्सहरू हेर्नुहोस्, तपाईँको यहाँको सुन्दरता हेर्नुहोस्, तपाईँको यहाँ फ्यामिली एउटा पार्क हो कि यो तपाईँको होइन।
हजुर।
तपाईँको यो साइडमा चाहिँ होइन त्यहाँनिर अब तपाईँको एउटा ठुलो समुद्र छ त्यहाँ होइन।
हजुर।
समुद्रको छेउमा चाहिँ तपाईँको त्यहाँ केही सीमितमा तपाईँको स्विमिङको लागि त्यहाँ यहाँका समितिहरूले बनाइदिएको छ होइन। आज जो घाम डुब्नु अस्ताउनुभन्दा अघि हामी पनि त्यहाँ गएका थियौँ तिन साथीभाइ।
अनि तपाईँलाई चाहिँ कस्तो फिलिङ भइरहेछ, यो पार्क सेन्टरमा घुम्न आउनु पर्ने जस्तो लागिरहेछ कि फेरि अगेन्स्ट आउने जस्तो लागिरहेछ कि अब नआउने हो त? अब तपाईँको फिलिङ्स थोरै सेयर गरिदिनुहोस् न मलाई पनि।
फिलिङको त कुरा नगरौँ यो न है, तपाईँलाई पनि थाहा छ होइन। यो ठाउँ भनेको एउटा धेरै स्ट्रिक्ट कानुन भएको ठाउँ हो यो होइन। जस यहाँ आएर अब हामी अजनबीहरू आएर यहाँ आएर रमाइलो गर्न पाउँदा धेरै निकै खुसी छौँ होइन। फिलिङको अब के कुरा गर्नु होइन, धेरै अब समय पश्चात यहाँ आएर सबै मान्छेलाई देखिनु भेटिनु, त्यसपछि हाँस्न पाउनु खेल्न पाउनु धेरै गर्वको कुरो लाग्छ मलाई।
हजुर। अनि अब यो स्विमिङ रिडर कतिको राम्रो लाग्यो?
धेरै निकै रमाइलो अनुभव भयो, तर अलिकति पानी चाहिँ नुनिलो रहेछ क्या। तपाईँको पानी चाहिँ खायो भने सायद मान्छेलाई अपच हुन्छ होला।
हस् त, धन्यवाद तपाईँलाई, फेरि फेरि भेट्दै गरौँला हाम्रो युट्युब च्यानलमा।
हस् त, धन्यवाद हस्।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सन्तोष पाण्डे याउ @.com। धन्यवाद।